Welcome to our YouTube channel. साथीहरू, आज हामीले तपाईँको लोकसेवाको इक्जाममा एकदमै जान्न पर्ने आवश्यक ज्ञान सामग्री लिएर उपस्थित भएका छौँ, जुन हाम्रो शाखादेखि नायब सुब्बा खरिदार र उपसचिवसम्मको इक्जामसम्ममा काम लाग्ने महत्त्वपूर्ण जानकारी रहेको छ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, सफलता अवश्य नै पाउनुहुनेछ। भिडियो मन परे हौसला स्वरूप एउटा लाइक अवश्य नै गरिदिनु होला। पहिलो टपिक रहेको छ हाम्रो नेपालमा कुन ब्याङ्कले के को सुरुवात गर्यो त? जस्तै कि एटिएम कार्डको नेपालमा सबभन्दा पहिला सुरुवात को गर्यो? Everest bank. त्यसै गरी क्रेडिट कार्डको हिमालयन ब्याङ्क, टेलिफोन ब्याङ्किङको हिमालयन ब्याङ्क, इन्टरनेट ब्याङ्किङको चाहिँ कुमारी ब्याङ्क, रोबोटको प्रयोग कुन ब्याङ्कले गरेको थियो पहिला? एसबिआई ब्याङ्क नेपालले। मल्टी करेन्सी कार्डको प्रयोग चाहिँ सबभन्दा पहिला सुरुवात कुन ब्याङ्कले गरेको छ? Century bank. SMS mobile ब्याङ्किङको सुरुवात कसले गर्यो? लक्ष्मी ब्याङ्कले। क्युआर कोडको नबिल ब्याङ्क। अनि आइएसओ 9001 देखि 2015बाट सम्मानित ब्याङ्क कुन हो? पहिलो नबिल ब्याङ्क। विदेशीसँग संयुक्त पुँजी लगानीमा खोलिएको ब्याङ्क कुन हो? नबिल ब्याङ्क। विदेशमा शाखा खोलिएको ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क हो। नेपालको पहिलो ब्याङ्क कुन हो? Nepal bank limited. Bank of the year 2019 कसले जितेको छ? मेघा ब्याङ्क। र ब्याङ्क अफ the year 2023 कसले? प्रभु ब्याङ्कले। को कसरी मर्यो त? जस्तै कि अभय मल्ल विक्रम सम्वत 1310 को भूकम्पमा परेर उहाँको मृत्यु भएको थियो भने प्रताप मल्लको हरिसिद्धिको नाच हेर्दै उहाँको मृत्यु भएको थियो भने विश्वजित मल्लको चाहिँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तेलेजुमा काटिएर उहाँको हत्या गरिएको थियो भने भूपालेन्द्र मल्लको चाहिँ तीर्थ जाँदा बाटोमा उहाँको मृत्यु भएको थियो। युग नरेन्द्र मल्लको चाहिँ तमाखुमा विष परेर उहाँको मृत्यु भएको थियो साथीहरू भने भीमसेन थापाको चाहिँ विक्रम सम्वत 1896मा जेलमा आत्महत्या गरेर उनको मृत्यु भएको थियो। एकदमै जानकारी महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला अवश्य नै। त्यसै गरी दामोदर पाण्डे चाहिँ लुम्बिनी स्थलमा काटिएर उहाँको मृत्यु गरिएको थियो भने गिवाण युद्ध चाहिँ विक्रम शाहको चाहिँ 19 वर्षको उमेरमा शीतला रोग लागेर उहाँको मृत्यु भएको थियो। रणबहादुर शाहको चाहिँ विक्रम सम्वत 1863मा भाइ शेर बहादुरद्वारा काटिएर मृत्यु भएको थियो भने राजेन्द्र विक्रम शाहको चाहिँ शाहबन्दीको अवस्थामा जेलमा उनको मृत्यु भएको थियो। अब रहेको छ विभिन्न हिमाल तथा पर्वतको उपनाम। जस्तै कि सगरमाथा हिमालको उपनाम के छ? पन्ध्रौँ चुली तेस्रो ध्रुव संसारकी आमा भनेर सगरमाथालाई चिनिन्छ। माछापुच्छ्रेको उपनाम के हो? कुमारी हिमाल। गौरीशङ्कर हिमालको उपनाम के हो? पाथिभरा हिमाल। र अमादब्लमको चाहिँ उपनाम के हो? लेडिज पिक, टेक्निकल माउन्टेन भनेर चिनिन्छ भने मकालु हिमालको चाहिँ उपनाम जन्नु हिमाल हो। कञ्चनजङ्घाको चाहिँ नेपाल पिक, 5 चुलीको हिमाल भनेर चिनिन्छ भने धौलागिरी हिमालको चाहिँ उपनाम साथीहरू सेतो हिमाल अथवा 6 चुलीको हिमाल भनेर चिन्ने गरिन्छ। त्यसैगरी वार्डेन पावेल पिकको चाहिँ उपनाम उर्केमा हिमाल हो भने सार्जे हिमालको उपनाम चाहिँ शान्ति पिक, चुरे पर्वतको चाहिँ उपनाम शिवालिक पर्वत र दासम्बाको चाहिँ उपनाम पसाङ लमाहु चुली हो भने महाभारत पर्वतको उपनाम साथीहरू नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल, हिमालय पर्वत भनेर चिनिन्छ भने अन्तु डाँडाको चाहिँ उपनाम दिपेन्द्र शिखर हो। कुन गणना कति कति वर्षमा गरिन्छ? जस्तै जनगणना चाहिँ 10-10 वर्षमा गरिन्छ र जनगणना पहिलो पटक चाहिँ विक्रम सम्वत 1968मा भएको थियो। त्यसैगरी कृषि गणना चाहिँ 10-10 वर्षमा गरिन्छ। यो गणना चाहिँ कुन गणना? कृषि गणना चाहिँ पहिलो विक्रम सम्वत 2018 सालमा भएको थियो। औद्योगिक गणना चाहिँ 5-5 वर्षमा गरिन्छ। बाघ गणना चाहिँ 4-4 वर्षमा गरिन्छ र बाघ गणना चाहिँ पहिलो पटक सन् 2009मा भएको थियो। गैँडा गणना चाहिँ 4-4 वर्षमा गरिन्छ, पहिलो पटक चाहिँ सन् 1994मा भएको थियो भने आर्थिक गणना चाहिँ पहिलो सन् 2018मा भएको थियो र चरा गणना चाहिँ पहिलो चाहिँ पटक सन् 1793मा भएको थियो। अब रहेको छ एकदमै महत्त्वपूर्ण जानकारी, 7वटा प्रदेशका 8 ठाउँमा एकीकृत नमुना बस्ती बन्ने। जस्तै कि प्रदेश नम्बर 1मा ओखलढुङ्गाको रामपुर के भन्छ? नमुना बस्ती।
प्रदेश नम्बर 2 को रौतहटको भवानीपुर, प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको चाहिँ सिन्धुलीको कपिलाकोट, गण्डकी प्रदेशको बागलुङको बलेवा र प्रदेश नम्बर 5 को चाहिँ रोल्पाको माडीचौर के भन्छ नमुना बस्ती। त्यसैगरी कर्णाली प्रदेशको मुगुको गम्था र सुदूरपश्चिम प्रदेशको चाहिँ बझाङको चौलारी र बाजुरामा चाहिँ नमुना बस्ती बन्नेछ। चौथो संस्करणको आइसिटी अवार्ड 2019 10 विधामा प्रदान गरिएको थियो। पहिलो startup ICT award e digital Nepal private लिमिटेडले चाहिँ प्राप्त गरेको थियो भने प्रडक्ट आइसिटी अवार्ड चाहिँ मेडिफ्लो सिस्टम एन्ड सर्भिसेसले पाएको थियो। त्यसैगरी पायोनियर आइसिटी अवार्ड चाहिँ डाक्टर महावीर पुनले प्राप्त गरेका थिएन भने Nepali diaspora ICT award doctor Samir मास्केले प्राप्त गर्नुभएको थियो। Entrepreneur ICT award Amit Agrawal, digital governance ICT award Loksewa आयोगले प्राप्त गरेको थियो भने डिजिटल एजुकेसन आइसिटी अवार्ड चाहिँ नेपाल खुल्ला विश्वविद्यालयले प्राप्त गरेको थियो। राइजिङ स्टुडेन्ट आइसिटी अवार्ड चाहिँ रक्तदानले प्राप्त गरेको थियो भने साथीहरू पब्लिक चोइस आइसिटी अवार्ड किताब यात्रा प्राइभेट लिमिटेडले पाएको थियो भने media person ICT award Vijay तिमसिन्हाले प्राप्त गर्नुभएको थियो। केही नदीका पौराणिक नामहरू फर्मुला रहेको छ कौमा, बैसे, नाता, गङ्गा। जस्तै कौमा भनेपछि कौमारी स्वरूपाको पौराणिक नाम के हो? मादी नदी। वैष्णवी स्वरूपाको चाहिँ पौराणिक नाम के हो? सेती नदी। र नारायणी स्वरूपा नदीको चाहिँ पौराणिक नाम के हो? तामाकोशी अर्थात् नाता पनि बुझ्न सकिन्छ। र गङ्गा स्वरूपा नदीको पौराणिक नाम के हो त? काली गण्डकी। यसरी हामीले कौमा, बैसे, नाता, गङ्गा भनेर केही महत्त्वपूर्ण नदीका पौराणिक नामहरू राम्रोसँग फर्मुलाको प्रयोग गरेर हामीले सजिलै याद गर्न सकिन्छ। साथै भिडियो मन परे मोटिभेसनको लागि एउटा लाइक अवश्य नै गर्नुहोला। साथै तपाईँ भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट अवश्य नै गर्नुहोला। र भिडियोको हामीले बिचमा अथवा अन्त्यमा बताउनेछौँ यो भिडियोमा चाहिँ रिचार्ज पाउने जिल्ला कसको हो, त्यो जिल्लाबाट यदि कोही भ्युवरहरू हुनुहुन्छ भने आफ्नो मोबाइल नम्बर नाम अवश्य लेखेर पठाउनु हुनेछ। र त्यो जिल्लाको पालो जुन हुन्छ त्यहाँका हाम्रो सब्सक्राइबरहरूले के त दुईजनालाई रु 50-50 को रिचार्ज अवश्य नै प्राप्त गर्नुहुनेछ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला साथीहरू। अब रहेको छ पूर्वदेखि पश्चिममा रहेका प्रमुख हिमालहरूको नामावली। सूत्र रहेको छ क कुमुलो बोकी सगरमाथा अनि चोगौला गम्मा फसे अन्त सैपाल अपि। कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण, मबाट मकालु हिमाल र लो भनेको लोहोत्से सगरमाथा, त्यसै गरी चोबाट चौ, त्यसै गरी गौबाट गौरीशङ्कर, लाबाट लामटाङ, गबाट गणेश हिमाल, मबाट मनासलु, माबाट माछापुच्छ्रे, अनबाट अन्नपूर्ण र धबाट धौलागिरी हिमाल, सैपाल हिमाल र अपि हिमाल। अब रहेको छ केही महत्त्वपूर्ण जैविक मार्गहरू, जस्तै सामेश्वर जैविक मार्ग कहाँ रहेको छ? चितवनमा। बरन्डाभार जैविक मार्ग चितवनमा रहेको छ भने कामदी जैविक मार्ग चाहिँ बाँकेमा रहेको छ। खाता जैविक मार्ग बर्दियामा, कर्णाली जैविक मार्ग चाहिँ बर्दियामा रहेको छ भने बसन्ता जैविक मार्ग कैलालीमा, महादेव जैविक मार्ग चाहिँ कञ्चनपुर, लालझरी जैविक मार्ग चाहिँ कञ्चनपुरमा रहेको छ। नेपालको पहिलो साक्षर गाविस कुन हो? नेपालको चितवनको फुलबारी। पूर्ण साक्षर नगरपालिका नेपालको पहिलो कुन हो? तानसेन। पूर्ण साक्षर गाउँपालिका चाहिँ पहिला कुन हो त? नेपालको हेम्जा, जुन कास्की जिल्लामा रहेको छ। पूर्ण साक्षर जिल्ला कुन हो? ललितपुर। पूर्ण साक्षर जिल्ला सबभन्दा पहिला को भयो? सिन्धुपाल्चोक। पूर्ण साक्षर अञ्चल नेपालमा को पहिला भयो? राप्ती। पहिलो ई भिलेज चाहिँ कुन हो? फतेहपुर, जुन बाँके जिल्लामा रहेको छ। पहिलो कमलरी मुक्त जिल्ला चाहिँ कुन हो? दाङ। पहिलो माइक्रो इन्डस्ट्रिज भिलेज भनेर कुन जिल्लालाई घोषित गरिएको छ? सुर्खेतलाई। पहिलो खोपयुक्त जिल्ला कुन हो? पाल्पा। पूर्ण खोप सुनिश्चित जिल्ला पहिलो कुन हो? धनकुटा। पहिलो बाल मैत्री स्थानीय शासन सञ्चालित नगर कुन हो? नवलपरासी पश्चिमको सुनवो नगरपालिका। साथीहरू, यदि तपाईँ कोही पनि भिडियो हेर्दै हुनुहुन्छ नवलपरासी पश्चिमबाट, कृपया कमेन्ट अवश्य गर्नुहोला, तपाईँको लागि दुईवटा रिचार्ज अवश्य नै राखिएको छ। त्यसै गरी साथीहरू, विभिन्न जनावरको लागि प्रख्यात ठाउँ, जस्तै कि अर्ना जनावरको लागि प्रख्यात ठाउँ कहाँ हो? कोशी टप्पु वन्यजन्तु आरक्ष। कृष्णसारको लागि बर्दिया राष्ट्रिय निकुञ्ज। हाब्रे अथवा रेड पान्डा चाहिँ कहाँ पाइन्छन्? लामटाङ राष्ट्रिय निकुञ्जमा। हिलेकावा चितवन राष्ट्रिय निकुञ्ज। नीलभेडा ढोरपाटन शिकार आरक्ष र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइने गर्दछन् भने तिब्बती खरायो कहाँ पाइन्छन्? सेफकुसुन्डो राष्ट्रिय निकुञ्जमा। एक सिँगे गैँडा अथवा घडियाल गोही कहाँ पाइन्छन्? चितवन राष्ट्रिय निकुञ्ज। 12 सिँगे जनावर चाहिँ कहाँ पाउँछन् त? प्रख्यात कुन ठाउँ हो? शुक्लाफाँट वनजन्तु आरक्षमा। कुन क्रान्ति रिभोल्युसन केसँग सम्बन्धित छ? जस्तै कि व्हाइट रिभोल्युसन चाहिँ दुध उत्पादन, रेड चाहिँ मासु र टमाटर उत्पादन, ब्ल्याक चाहिँ पेट्रोलियम, ब्लू माछा, ग्रिन रिभोल्युसन चाहिँ खाद उत्पादनमा, भने ग्रे चाहिँ मलमा, गोल्डेन फलफुलमा, सिल्भर अन्डा र पोल्ट्री उत्पादनमा, राउन्ड रिभोल्युसन चाहिँ आलु उत्पादनमा के छ सँग सम्बन्धित रहेको छ। यदि महत्त्वपूर्ण जानकारी रहेको छ साथी टिप्पणी गर्नुहोला। विभिन्न देशका आतंककारी सङ्गठनहरू जस्तै कि ISIS अथवा ISTL Iraq र सिरिया लगायत मुस्लिम देशहरूको सङ्गठन हो ISI है साथीहरू, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। साइनिङ पथ पेरुको सङ्गठन हो। कस्तो सङ्गठन? आतङ्कवादी सङ्गठन। बोको हराम नाइजेरियाको, अल कायदा अफगानिस्तान र पाकिस्तानको के हो? आतङ्ककारी सङ्गठन हो। तालिबान पाकिस्तानकै सङ्गठन हो। नक्सलवादी चाहिँ भारतको हो, ठिक छ। नक्सलवादी चाहिँ आतङ्कवादी सङ्गठन भारतमा रहेको छ। रिभोल्युसनरी गार्ड चाहिँ इराकको, त्यसै गरी हमासको प्यालेस्टाइन, त्यस्तै गरी उइगुरको चाहिँ चीन, फाक आतङ्ककारी सङ्गठन चाहिँ कोलम्बियामा रहेको छ। अब रहेको छ नेपालका केही सङ्ग्रहालय र त्यस सङ्ग्रहालयका केन्द्रहरू, जस्तै कि मृग अध्ययन केन्द्र कहाँ रहेको छ? गोदावरी ललितपुरमा। गोही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज। जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? टिकौली चितवन जिल्लामा। जटायु रेस्टुरेन्ट कहाँ रहेको छ? कावासोती र पिठौली जुन नवलपरासीमा पर्छ। चमेरा संरक्षण क्षेत्र कहाँ रहेको छ? देवानगढिया कपिलवस्तुमा। सर्प सङ्ग्रहालय कहाँ रहेको छ? दमक झापामा। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ? ककनी नुवाकोटमा। गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? कसरा चितवन जिल्लामा। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मधौली चितवनमा। जिन बैंक कहाँ रहेको छ? खुमलटार ललितपुरमा। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो मन परे लाइक पनि अवश्य गर्नुहुने अपेक्षा राखेको छु साथीहरूको लागि। नेपालमा उद्योग व्यवसायको विकास र व्यवस्थापन गर्न विभिन्न स्थानमा 11वटा औद्योगिक क्षेत्रहरू स्थापना गरिएको छ, जस्तै बालाजु औद्योगिक क्षेत्र काठमाडौँमा 2016 सालमा स्थापना भएको थियो भने हेटौडा औद्योगिक क्षेत्र मकवानपुर 2020मा, पाटन औद्योगिक क्षेत्र ललितपुरमा 2020मा, धरान औद्योगिक क्षेत्र धरानमा चाहिँ 2029मा, नेपालगञ्ज औद्योगिक क्षेत्र स्थापना चाहिँ बाँके जिल्लामा 2030मा, पोखरा औद्योगिक क्षेत्रको स्थापना कास्की 2031मा, बुटवल औद्योगिक क्षेत्रको स्थापना रूपन्देही जिल्ला 2032मा र भक्तपुर औद्योगिक क्षेत्रको स्थापना भक्तपुर जिल्ला 2035मा, वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना सुर्खेत 2038मा, धनकुटा औद्योगिक क्षेत्रको स्थापना धनकुटा जिल्लामा 2041 सालमा भएको थियो भने गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको स्थापना राजविराज 2044मा भएको हो, जसको सूत्र रहेको छ बाह्यपात नेपोभू विधारा। क्षेत्रफलको आधारमा ठुलोबाट क्रमशः हामी यसरी मिलाउन सकिन्छ, हे बापो बुरा पाद नेबी पद। सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो भने सानो धनकुटा हो। धनकुटा औद्योगिक क्षेत्र हाल बन्द छ, त्यसैले सञ्चालनमा रहेको सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर रहेको हो। अब रहेको छ एकदमै महत्त्वपूर्ण जानकारी, टिपोट अवश्य नै गर्नुहोला। केमा कति धाराको व्यवस्था रहेको छ, जस्तै सुगौली सन्धिमा 9 धारा छ, सार्क वडापत्रमा 10 धारा, शान्ति सम्झौतामा 10 धारा, थापाथली सन्धिमा चाहिँ 10 धारा, महाकाली सम्झौतामा 12 धारा, विप्पा सम्झौतामा 16 धारा, कोशी सम्झौतामा 18 धारा र साप्टामा 25 धारा, सेडामा 30 धारा, मानव अधिकार घोषणापत्रमा 30 धारा र युएनओ वडापत्रमा 111 धारा चाहिँ रहेको छ।
केही स्थान विशेष जस्तै नेपालको चेरापुन्जी लुम्जे पोखरामा रहेको छ। नेपालको बनारस कहाँ रहेको छ? रेडी पाल्पामा। नेपालको स्विजरल्यान्ड भनेर कहाँ छ? जिरी, जुन दोलखा जिल्लामा पर्छ। नेपालको कश्मीर कुन हो? जुम्ला, जहाँ के त सुन्तलै सुन्तला फलिन्छ। कहाँ त? हुम्ला जुम्लामा। केही पर्वतारोहीका उपनाम जस्तै हिम सरदारको उपनाम के हो? सोनाम छिरिङ शेर्पा। हिमताराको बाबु छिरी शेर्पा। हिम टाइगरको तेन्जिङ नार्गे शेर्पा। हिम चितुवाको आरिङ्ता शेर्पा। हिमालकी छोरी पासाङ लामु शेर्पा। हिम चितुवाको गोठालो doctor Ghanshyam Gurung. Icefall doctor Akanji Sherpa. Himalayan data bank चाहिँ एलिजाबेथ हली। यसको फर्मुला पनि रहेको छ साथीहरू, राम्रोसँग फर्मुला याद गर्नुहोला। सोनाम सरदार आरङ्ता चित बाबु तारा छोरी पासाङ गोठालको श्याम आइस आङ डाटा एली। अब रहेको छ विश्व महिला सम्मेलन विशेष, जस्तै कि पहिलो विश्व महिला सम्मेलन मेक्सिको सिटी सन् 1975मा भएको थियो भने दोस्रो विश्व महिला सम्मेलन कोपेनहेगन सन् 1980मा भएको थियो। तेस्रो विश्व महिला सम्मेलन नरागी सन् 1985मा, चौथो विश्व महिला सम्मेलन चाहिँ बेजिङमा भएको थियो जुन सन् 1995मा भएको थियो भने नेपालका केही महत्त्वपूर्ण लक्ष्यहरू यस्तो छन्। पहिलो लक्ष्य सन् 2019 सम्ममा दादुरा निर्मूल पार्ने घोषणा, सन् 2020 सम्ममा बाल विवाह अन्त्य गर्ने, सन् 2020 सम्ममा कुष्ठरोग निवारण गर्ने, 2020 सम्ममा नै हात्ती पाइले जीवाणु मुक्त, 2021 सम्ममा पूर्ण खोप युक्त मुलुक बनाउने, 2022 सम्ममा विकासशील राष्ट्रमा परिणत, 2022 सालमा बाघको सङ्ख्या दोब्बर गर्ने, 2022 सालमा के पुर्याउने? जन्मदर प्रतिस्थापनको दर बढाउने भन्ने। अर्को लक्ष्य रहेको छ सन् 2024 सम्ममा डिजिटल नेपाल बनाउने, 2025 सम्ममा औलो रोगको उन्मूलन गर्ने, 2025 सम्ममा नै के त भोकमरीको अन्त्य गर्ने, 2027 सम्ममा जलविद्युतमा आत्मनिर्भर मुलुक बन्ने, 2030 सालसम्ममा भएको दिगो विकासमा चाहिँ जोखिम मुक्त सुरक्षायुक्त मानव भएको दिगो विकासको लक्ष्य लिएको छ भने 2030 सम्ममा के त मध्यम आय भएको मुलुकमा परिणत र गरिबीको अन्त्य गर्ने, विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र शोषणयुक्त बाल श्रमको अन्त्य गर्ने बाल श्रम गुरु योजना अन्तर्गत, विक्रम सम्वत 2082 सम्ममा सबै प्रकारका बाल श्रमको निवारण गर्ने अनि 2100मा के गर्छन् त समुन्नत राष्ट्र बन्नेछ, त्यसको लक्ष्य राखिएको छ साथीहरू। मुक्त अन्त्य, सती प्रथाको अन्त्य कहिले भएको थियो त? 1977 असार 25 गतेमा। दास प्रथाको अन्त्य 1981 वैशाख 1 सम्ममा अन्त्य भयो। बिफर मुक्त चाहिँ कहिले भयो? 2034 वैशाख 1 गतेसम्म। मोहियानी अन्त्य 2053 पुस 24 सम्म र कमैया मुक्त 2057 साउन 2 सम्म। छुवाछुत कहिलेसम्मदेखि अन्त्य भयो? छुवाछुत मुक्त चाहिँ 2063 जेठ 21 गतेबाट भयो। हलिया मुक्त चाहिँ 2065 भदौ 21 सम्म भएको थियो भने कुष्ठ रोग मुक्त 2066 माघ 5 गतेसम्म, बारुदी सुरुङ मुक्त चाहिँ 2068 जेठ 1 गतेसम्म, धुम्रपान निषेध सार्वजनिक स्थानमा मात्रै 2068 साउन 22 गतेसम्म, कमलरी मुक्त चाहिँ 2070 साउन 3 गतेसम्म, पोलियो मुक्त 2070 चैत 13 गतेसम्म, बर्ड फ्लू मुक्त चाहिँ 2074 जेठ 28 गतेसम्म। बायो भिलेज नमुना कार्यक्रम लागू कहाँ भएको छ? तनहुमा। दुधमा आत्मनिर्भर पहिलो जिल्ला कुन हो? काभ्रे पालनचोक। पहिलो धुवा मुक्त गाउँ कुन हो? नुवाकोटको चतुराले। पहिलो खुल्ला दिशा मुक्त जिल्ला कुन हो? कास्की। पहिलो खुल्ला दिशा मुक्त अञ्चल धौलागिरी। पहिलो खुल्ला दिशा मुक्त गाविस तनहुको बन्दीपुर। त्यसैगरी पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी। पहिलो भूलक्ष्य मुक्त गाउँ कोसेली गाउँ डडेलधुरा। एक गाउँ एक उत्पादन कहाँ भएको थियो कार्यक्रम? दोलखामा। साथै यदि तपाईँ कोही पनि तनहुको बन्दीपुरबाट भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहुने होला। अवश्य नै तपाईँको लागि केही न केही हामीले सरप्राइज गिफ्ट दिने नै छौँ साथीहरू। र तपाईँ को को चाहिँ बन्दीपुर घुम्न जानुभएको छ कृपया आफ्नो फोटो तपाईँ कमेन्टमा अवश्य नै राख्न सक्नुहुन्छ वा एउटा मिठो कमेन्ट आफ्नो नामसहित लेख्न सक्नुहुन्छ हाम्रो यस भिडियोको कमेन्ट सेक्सनमा गएर। पहिलो फिल्मी सिटी डाङडुङ डाँडा दोलखा। पहिलो साइकल सिटी धरान। पहिलो वातावरण मैत्री वडा ढिकुर पोखरी 9 कास्की। राष्ट्रिय परिचय पत्र वितरण कहाँ पहिले भयो? पाँच थरमा। गरिब परिचय पत्र वितरण कपिलवस्तुमा। कृषक परिचय पत्र वितरण बागलुङमा। पहिलो निशुल्क वाइफाई म्याग्दीमा। पहिलो छाउपडी प्रथा मुक्त गाविस अछाम जिल्लाको तत्कालीन भागेश्वर गाविस। स्वास्थ्य बीमा कार्यक्रम पहिला कहाँ भयो? कैलाली जिल्लामा। सम्पूर्ण साथीभाइ विद्यार्थी बहिनीहरू भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हार्दिक धन्यवाद। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नु। भिडियो मन परे लाइक अवश्य गर्नु।